सबलाई फेरि अर्को डे वान अफ काठमाडौँको भ्लगमा चाहिँ सबलाई स्वागत छ। यो भ्लग चाहिँ आज काठमाडौँमा के के गरिन्छ त त्यो सब देखाउँछु म। खासै काम त केही छैन, त्यो मम्मीलाई भेट्नु जान लागेको चाहिँ ठुलो ठुलो मम्मीलाई भेटेर हेरौँ कहाँ गइन्छ। त्यसपछि अनि एउटा चटपट यहाँ ब्रदर्स चटपट पुऱ्याउनु छ एकजनालाई। ल अब बाटोमा भेटौँ है त।
हो बिस्तारै। मम्मीको घर चाहिँ जावलाखेल हो अरे, यताबाट बाटो बन्द अरे। यहाँबाट जावलाखेल टाढा त छैन, नजिक नै हो। बाटो जाम भएन भने त 10 मिनट, 5-10 मिनटमै पुगिन्छ। जाम भएन भने त्यति हो केटा, टाइम चाहिँ अहिले लाग्छ। म चप्पल हिजो अघि बाइक धुँदाखेरि बिहान त्यो चप्पल लगाएर धोएको मैले, फेरि त्यो चप्पल फेरि पानीमा भिजेपछि गयो कि, अनि एकछिन घाममा सुकेर हल्का हल्का सुकेर त्यो लाउन मिल्ने भयो भनौँ न, त्यति भएन। अहिले चाहिँ म चाहिँ नगीकोटभन्दा पनि अलिक यता माथि नै थिएँ, यो धापाखेल जाने बाटोमा बोजूको घरमा। यहाँबाट जाउँ अब। ल केटा, उता गएर भेटौँला अब। बाट चाहिँ हामी फटफट निस्क्यौँ। अनि के भन्नु, यहाँबाट कहाँ निस्किन्छौँ भन्दाखेरि हामी त्यो ठाउँको नामै आएन यार, नामै बिर्सेँ मैले। यो बाटोमा फेरि लास्ट धेरै ब्रेकर छ कि, ब्रेकर यार लास्ट झ्याउनु त्यही हो मलाई। रटारट्ट पार्न पायो भने चाहिँ फेरि आइहाल्यो। अनि थाहा तिमीलाई थाहा छैन भने चाहिँ त्यो एकदम मृत्युको एरिया है, लाइक लाउरेहरू बस्ने ठाउँ हो। सबिन राईको दोस्रो घर भन्छ कन्सर्ट। बल्ल रिङ रोड आइयो है यहाँ। घुम्दा घुम्दा उताबाट जानु लाग्थ्यो, फेरि म त बिर्सेको कि यो बाटो जान्छु त्यो बाटो जान्न भनेर। त्यो बाटो फेरि यता आउनुपर्छ कि, यताबाट बाटो काट्न गाह्रो हुन्छ क्या नि। त्यही भएर म यो बाटो सिधा गयो भने चाहिँ ठ्याक्क म पुग्छु कि घरमा। जाम हेर्न केटा यार, छोड्दै छोड्दैन क्या यताको यार मामाले त यार। मेन प्रायोरिटी चाहिँ उता रिङ रोडकोलाई दिन्छ कि त्यो सिधा यता र उता जानेलाई, यता क्रस गर्नेलाई भन्दाखेरि। त्यही भएर हो क्या अरे। योबाट चाहिँ लुकी लुकी जानुपर्छ, यताबाट लेफ्ट लेफ्ट साइडबाट पेल्नुपर्छ हामीले चाहिँ। धन्न यहीँ पेलिएको, राइट साइड पेल्नु हुन्न है केटा हो। त्यसरी गइन्छ भने चाहिँ हेर्छ हेर्दैन होइन, यसरी सेफ भएर हेर्नुपर्छ गाइस होइन। अनि सिधै गएर उताबाट जानु पनि मिल्छ, मिल्न त। उताबाट आउँदाखेरि पार्किङ छ कि भन्ने डर हो, त्यहाँदेखि उतैबाट जानु आयो। लगनको ग्राउन्ड भयो अरे। यो चाहिँ यहाँको लगनखेल भवन है त। अनि यहाँ एउटा के हो त्यो लेफ्ट साइडमा यार, यो पाटन हस्पिटल हो केटा हो, के मलाई आउ बस केही हुन्न, मै राखिदिउँला भोट तिमीलाई यार, तिमीलाई एकदम चाहिएको जस्तो लाग्छ। सब्सक्राइब लाइकै गरिदिनुहोस् त अनि तिमीहरूलाई चाहिएको यो पाटन हस्पिटल लगाएपछि चाहिँ सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट खोज्नु यार। यहाँबाट यसरी जाने। पोखरा फर्किनु सर्भिस चाहिँ गर्नुपर्छ हौ। यही हो अरे ब्रिटिस निवासमा भेट्नु केटा। केटा मैले चाहिँ बाइक यहाँ राखेको थिएँ होइन, यो ब्रिटिस क्याम्पको छेउमा, किनकि भित्र चाहिँ मैले भ्लग बनाउनु मिल्दैन थियो कि, मतलब भित्र चाहिँ भिडियो बनाउनु मिल्दैन, फोटो भिडियोहरू होइन। हो अहिले चाहिँ हामी चटपट पुऱ्याउन जाँदैछौँ होइन। अब चाहिँ चटपट पुऱ्याइदिउँ। त्यहाँ एउटा मान्छे छन् हाम्रो कोही कोही, त्यसलाई चटपट दिएर, बजाज चटपट दिएर, अनि अब हिजो मसँग जो आएको थियो त्यही जर्सीसँग, जर्सीको घर जाने भनेको, हेरौँ के हुन्छ। आजकल बसाउनु थाल्यो क्या हो यो यार।
कताबाट जाने त यहाँ सिधा जाने कि त्यहाँ देब्रेबाट हालिदिउँ भनेको सिधै जाम होला हौ। झ्याउ लाउँछ यार देब्रेबाट त यार। तर यो बाटो फेरि एकचोटि फसियो भने मा नमिठै फसिन्छ कि, वाइल्डली फसिन्छ अनि। म चाहिँ यहीँ समात्यो भने अलि यहीँ बसिन्छ अनि फेरि त्यसपछि केही हुन्न यहाँ माथि। प्रगति प्रगति होइन दुर्गति मात्रै हुन्छ यहाँ फसियो भने त। अन्त ट्राफिक बसेर हिँड्छ आज। रेड लाइट ग्रिन लाइट छ। अहिले चाहिँ यहाँ के अरे म भद्रकाली पुगेँ है, यो भद्रकाली हो यहाँ होइन। अनि उता के भन्छ के हो यार यो यार। त्यसपछि के आउँछ त्यसपछि त ए अँ धरारा आउँछ, अब धरारा छ तर अब चाहिँ बसुन्धरा त्यहाँबाट निस्किनु पऱ्यो। दारी भएको चियामा जानुपर्छ अब एकछिन त्यहाँको अलग पनि भेटौँला अब। चटपट दिइसकेँ। यो चाहिँ असम है, इनबहाल है, असम इनबहाल असम त भन्छ यहाँ त। यहाँ मेरो साइलेन्सर कस्नु पऱ्यो यार, त्यो के अरे नट के। अनि तर पैसा अलिक क्यासै बोकेको छैन क्या मैले, तर पैसा झिक्नु पर्ने भयो यार। दर्शन लौडुको घरमा आएको माया चापी लाख यार उतापट्टि यार। पक हानिदियो नि त यार यसले त यार मलाई यार। झन् तुफान आएको यार, मुजीले त गाउँ खोला टन्ड खोला नै हानिदियो मासु। अब भाटभाटीतिर लागौँ, ए सोनामतिर कि भाटभाटीतिर है त सपिङ गर्न। केटा मलाई चाहिँ दर्शन भन्नेले भेटाइदिइसक्यो होइन, यहाँ आउँछु भनेर आएको छैन, कति बेला आउँछ थाहा छैन, त्यो घरमै छैन त्यो मैले भनेपछि म अब कहाँ जानु पऱ्यो भन्दाखेरि त्यो सिद्धान्त भन्नेलाई बोलाएको मैले साथीलाई, त्यो पुरानो घन्टाबाट आउँछ भाटभाटी चक्रपथ, म नि यहाँबाट चक्रपथ भाटभाटी जान्छु। अनि त्यसपछि त्यहाँ हेरौँ, यसो ज्याकेटहरू हेर्ने भनेको त्यो हुन्छ हेरौँ। ल केटा म चाहिँ यहाँ चक्रपथ आइसकेको भएर चाहिँ चक्रपथ यहाँबाट लेफ्ट गयो भने गएपछि चाहिँ बल्ल भाटभाटी आउँछ। सायद त्यो सिद्धान्त पनि आउन लागिसक्यो होला, किन आएन म पार्किङ गरेर भित्र छिर्दै गर्छु। हेरौँ भित्रको चाहिँ कस्तो छ लुक होइन, यहाँको त देखियो गरे। म त आउँदाखेरि जहिले चप्पलमा हो क्या यहाँ, जहाँ पनि पोखरा भयो नि काठमाडौँ भयो नि जुत्ता लाउने एउटा आउँछ आजकल त किन हो, लाइक कति लङ नगएसम्म होइन, कतै के नहुँदासम्म मलाई चाहिँ त्यो गर्नु मन लाग्दैन कि। लिफ्टै खुलेर हिँड्छ, अब भर्याङबाट हिँड्नुपर्ने भयो त होइन। जानुभन्दा अगाडि चाहिँ पहिला म मोटेलाई फोन हान्छु, अनि मोटेलाई फोन हानेपछि मोटे आएपछि चाहिँ हामी बल्ल भित्र जाने कुरा हुन्छ, नत्र भित्र जाने कुरा हुन्न।
फेरि पनि अर्को चुतकामा हानेर फर्किँदैछौँ हामी तल, योभन्दा पनि तल। ल म चाहिँ मोटेलाई कुरेर बसिरहेको होइन, त्यो भाटभाटिनको अन्डरग्राउन्डमा त नेटै चल्दैन कि अनि यहाँ आएको हेरौँ मोटे कति बेला आउँछ। मोटे आयो भने चाहिँ त्यसलाई लिएर जाने भनेको, एक्लै हिँड्न अल्छी लाग्छ कि मलाई फेरि अलि। अन्त अल्छी त लाउनु न, त्यही नि अलिक भाइब हान्दैन कि काठमाडौँ चाहिँ। अब कति बेला आउँछ त्यसपछि फेरि यहाँबाट निस्कनु पर्दैछ। त यहाँ यस्तो शीतल ठाउँ खोजेर बसेको भित्र, बाहिरसम्म बस्यो भने त अनि समातिहाल्छ नि फेरि मामा आएपछि, त्यही भएर सेकुमा बसेको। मोटे आएपछि भेटौँ ल। अब भेट्यो है, फेरि पनि लास्ट बजार आयौँ हामी। म त अघि के मैले ज्याकेट मात्रै हेरेर गएको थिएँ कि मैले के किन्नु के अहिले मलाई स्विमिङ गगल्स पनि चाहिएको थियो, अनि स्विमिङको टोपी पनि चाहिएको थियो। अनि यहाँ आइयो सरकार बल्ल आयो मलाई। ओए भित्रै तान्दैन फेरि, भित्रै तान्दैन। केही छैन, अब फेरि म जाम स्विमिङ गगल्स हेरौँ। अनि गगल्स कस्तो हेर्ने भन्दाखेरि दादाले फेरि प्रोफेसनलै लाउँछ, स्विमिङ आउँछ नि त। अनि त्यो भानुभक्त जाने हो यत्तिकै। ल म त्यो स्विमिङको सेक्सनमा गएर फेरि अन गरेर भेटौँ ल। सही हो, मन्दिरको मोबाइल फसिहाल्यो। दिदी स्विमिङको सेक्सन कता गएको छ? अन मलाई सिकाउँछ भ्लगिङ गर्ने अरे यार। अब यार मोटेले यार, मोटे पनि भ्लगर बन्छ अब एकछिनमा कहिलेकाहीँ। अन्त मोटे एउटा च्यानल खोल्के मोटे तपाईँ।
खोल्नु पर्छ।
अँ आज चाहिँ स्विमिङ आज चाहिँ गइन्न, मरिन्छ आज गयो भने कालो भइन्छ, भोलि जानु पर्यो आज किनेर। ए दिदीले त स्विमिङ गगल्स भन्न भनेको त दिदीले के सुन्नुभयो? जुत्ताको सेक्सनमा पठाइदिनु भयो त दिदीले त। स्विमिङ गगल्स यहाँ अलिक बवालवाला छैन रे जस्तो लाग्यो फेरि। यस्तो यो त बच्चाहरूले लाउने होइन र केटा यार, बच्चाहरूले लाउनु छ यार। बाबाले किन्यो कि किनेपछि। यो यहाँ पनि सही रहेछ त, यता हेरौँ है अनि भेटौँ। कस्तो देखिरहेको केटा हो,
बाबा तु बाइलामु गाना गाएको मैले ला त देखा, देखा त मलाई। यहाँ चाहिँ हामीले जगर्स ट्राई गर्दैछौँ है गायक केटा हो। स्विमिङको चाहिँ दादा एकदम बढ्दो सक्नुहुन्छ फेरि। यति किनिदिउँ क्या आज बाइक चलाउनु। आँखा कान्छ रे यार। यो कलर किनौँ कि कुन कलर किनौँ भएर मलाई डर। यस्तो नकिने केटा, यस्तो चाहिँ मलाई सजेस्ट गरिदिनु। बक्सा भयो नि, कसरी खोल्छु त नि यो बक्सा चाहिँ कुहिएकै छ यार। चाले फेरि मलाई भरे लाउनु जस्तो छ। निलोमा नि बवाल त बवालै है गाइस, किन्नु मन छ भने। खै निलो कस्तो देख्छ मैले अहिले त। निलो फेरि कस्तो केटी केटी भाइ खान्छ भनेको मलाई। ठिक छ त। खै यताले त क्यामेरा पनि राखेको छु। सही हो। आज स्विमिङ जान्छ जान्छ दादा जसरी नि है मोटे, स्विमिङ जानै पर्छ आज। कहाँ खाली छ त? कहीँ खाली छैन त। योलाई लिएर जान्छ आज म स्विमिङ पुलमा होइन। मा मोटेलाई आज चुप उतातिर हाइट बढ्यो हो। ए पख, त्यसले पनि दुध खान्छ अब, यहाँ हाइट बढाउँछ। कहाँ खाली छ भनेको पा भइसक्यो जिन्दगी। टोपी पाएन भनेको मा कसम। यो किन्ने भयो मैले चाहिँ है कालोमा। यसको चाहिँ कति हो भन्दाखेरि 1000, 1089 रुपिस। सही हो। चाबी तसँग मसँग छ। चाबी। ल, अब बाइकमा भेटिन्छु। हामीले यहाँ स्कुटीको घर आयो भनेर खोजिदियौँ है। अङ्कलले चाहिँ यहाँभित्र कोचारिदिनु भएछ त। त्यसमा हिजोको भ्लगमा भनेको थिएँ नि, यहाँ 100को कतिको जाममा परेको थिएँ कि म 130को। मोबाइल सेटअप गर्दाखेरि 30 सेकेन्ड गएको हो, 130कोमा गएर परेको थिएँ भर्खर म। यस्तो झ्याउ लाग्छ, यस्तो 130कोमा पऱ्यो नि यहाँ मोटे खाइयो पागल। अनि मेरो यो होल्डर के भएको हेर, यो 70 सेकेन्ड चाहिँ झ्याउ लागिसक्यो मलाई। त्यो हिजोको भन्दा चाहिँ आज माइकको क्वालिटी इम्प्रुभ हुन्छ भनौँ न। म हिजोको आवाज कस्तो बिग्रेको थियो अलि, हिजोको आवाज बिग्रेको थियो होइन अलि है, पछि पछि राम्रो आएको थिएन काठमाडौँ छिरेपछि। कालचाक्ला त्यो दर्शीलामा पेट्रोल हाल्नु लाग्छु कि के भयो, घरि घर आइज लिन आइज भन्छ, फेरि भर्खर फेरि बटुकी जाने गल्लीमा लिन आइज अरे। ए मुलालाई त म यस्तो हान्छु भेट्यो भने कसम भनेको। पठाउ इनड्राइभर जस्तो गरेर मलाई यार। ल हामी त्यसलाई भेटेर अन गर्छु म भ्लग हाल्छु फेरि। त्यहाँ आफ्नो घर लिएर आयो फेरि। त्यो हिजो हालेको मैले बेन पाइपको यो सही हो। यत्तिको चाहिँ हुनुपर्छ बाइक भनेपछि। यत्तिको बाइक नभएपछि त के बाइक भन्नु। म त फेरि हेरे हेरे आँखा लगाइदिएँ यसले हेर नला त्यस्तो यार। थु, थु, थु। त्यसले बाइक लिएर गयो मेरो, हेर केटा कहाँ गयो गयो, पछाडि बस्नु परेन अब होइन। त्यसलाई बिस्तारै जा है, धेरै टाढा नजा, फर्किहाल भनेको म चाहिँ हराइदियो त्यो त यार। मासु लास्ट भइसक्यो दर्शीले यार। केही छैन। त्यो कहाँ त गयो होला, आयो आयो रोक लाए लाए पड्काउँदै गएको मासला। यहीँ बस्थ्यो आउँछ। साइको रहेछ त्यो त यार, झन् बिस्तारै जा है भनेको त। बाइक लुकाउनु पर्ने अवस्था भयो यार। यो मुलाले गर्दा आयो कि साइको भ्याटाटाटा पाएर चलाएको थियो होइन। दुईवटा आन्टी र एउटा अङ्कल त क्या हेरिदिरहेको हुन्छ, पुलिसै बोलाउँदा जस्तो।
बाइक चाहिँ अन्डरग्राउन्ड राख्नु।
ल अन्डरग्राउन्ड भयो बाइक, एकछिनपछि भेटौँ। यहाँ गाउँ देखाइले।
कसैलाई यसरी नै मसँग कति सधैँभरि सम्झनामा तिम्रो एक्लै आँसु बगा कसरी हाँसेछु तडपाउने तिम्रो यादलाई कता लुकाऊ।
ल भयो, चाहियो चाहियो, यतिको चाहिँ गाडी पर्छ है। अब चल्दिउँ त बाइकतिर। ल आउने यसो लुगा थियो भित्र होइन।
यो खातेले गर्दा मैले गाली खान्छु कि अब।
ल अब चाहिँ दाजुभाइको चियातिर लाग्यौँ। यहाँ चाहिँ धेरै टाढा छैन, यहाँबाट तल रिङ रोड निस्किने, रिङ रोड यो पारी चाहिँ दाजुभाइको चिया आउँछ क्या त्यहाँ। त्यो दर्शीले चाहिँ हामीलाई भित्रभित्र कहाँ कहाँ लगाइरह होइन, त्यो बाटो चेकिङ हुनसक्छ भनेर। त्यो पनि सही हो, सेफ त हुनु पऱ्यो। यहाँबाट यस्तै गरिदिउँ। कता हो? अब चाहिँ त्यही गरेर भेट्छु म गल्ली गल्लीबाट। ए त्यो मोटेले कुदाएको केटा हो यार, यस्तो यस्तो रे जिगज्याग हानेर उहाँ बिचमा पुगिदिरहेको थियो। हात छोडेर तलको भिडियो बनाउँदा पुलिसलाई पठाइदिउँ,
बट हानेको भिडियो बनाएर
बल हानेको भिडियो पठाइदिउँ। ल हामी दाजुभाइको चिया आइयो है, यही हो। यहाँबाट चाहिँ भित्र गरे।
अब भर्खर यहाँ पुग्यो होइन। अब चाहिँ यहाँ खाजा अर्डर गरौँ। खाजा अर्डर गरेँ, ए खाजा रे म्या, चिया हो यार, चिया मात्रै पाइन्छ, अरू केही पाइन्न। ल वे यसले त 500 निकालिदियो त।
च्याती होला हटाएको त हौ मैले।
ए जाम्बर केएफसी अफर चल्यो होला आज सन्डे। के कुरिन्टा ल र चिया खाइसक्यौँ, अब चाहिँ निस्किनु पर्ने हुन्छ त्यहाँबाट।
ल यहाँ चाहिँ पुगिसकेको छौँ हामी। अब हाम्रो यात्रा भनेको भानुभक्त हो। हामी चाहिँ हाम्रो स्कुल पुगिसकेको छौँ है। यहाँबाट भित्र हो, यो जापानिज एम्बेसीबाट यहाँबाट भित्र गयो भने हाम्रो भानुभक्त मेमोरियल स्कुल आउँछ है त गाइस। ओइ बिदा हो क्या हो? बिदा हो र के को? चाहियो चाहियो। ए बिदा रहेछ आज यार।
बिदा छ बाबु।
एकछिन भयो भने बोलाउँ न। ल यही हो हाम्रो स्कुल, मेरो स्कुल चाहिँ हामी तिनजनाको स्कुल हो, यो पुरानो स्कुल कोही रहन्छ यार।
ल यो हाम्रो तिनजनाको पुरानो स्कुल है।
होस्टेल हेर्नु न, होस्टेलमा
होस्टेलमा बाँची जाउँला रोक, पहिला क्यान्टिन जाऊँ। ल मेरो टेबल चाहिँ यहाँ थियो कि पहिला, जहिले यहाँ बसेर खान्थेँ मैले चाहिँ होइन। ल सही हो, एकछिन खेलेर भेटौँ। ल हाम्रो एके अश्विन दाई है, ब्याक टु फर्म। अनि सलमान खानलाई पनि टप फ्लप हो सलमान खान पनि। ए भगवान्, त्यहाँ जगर छ नि त नाइकीको अश्विन दाईको त्यहाँ। ओए ल दाई मेरो च्यानल सब्सक्राइब हान्नु छिटो, एकदम बबाल दाई यार। बक्सर रे केटा यार, कटुला यार। ए दाईले फेरि जोतिदिनुहुन्छ है। मेरो यहाँ यस्तो म आजकल मोटो भ्लगिङ गर्छु कि दाई, अश्विन दाई मोटो भ्लग गर्छु कि मैले यहाँ आएर। यहाँ पोखरादेखि आएको हामी दर्शिलामा हिजो। म एकछिन यहाँ चाहिँ होइन, हामी पहिला होस्टेल बस्दाखेरि के अरे
यो कलेजमा च्याट हान्ने रुम हो कि बाहिर स्कुलमा छोरा बोलाइन्थ्यो, त्यहाँ बस्ने चामल खेलाउँदै चिनी खेलाउँदै टेक्स्ट हान्ने।
लुकी लुकी दाइहरूको मोबाइलबाट होइन यता अर्को
ल गएको त गाइस। उए ल सही चाहिँ राम्रो काम गर्नुभयो।
बत्ती बालिदिएर।
ल मोटी भाइ, ल मनिष के ढिलो भयो। ल ल, अब चाहिँ हामी रुपेश लिन जान्छौँ। एकछिन चाहिँ हामी एक दुई घन्टाको लागि निस्किन्छौँ कि त्यहाँबाट। मा बाटो यहाँ यस्तो छ भने थाहै थिएन रानीबारीबाट यता निस्किने यार। खै फकै रहेछ यार। त्यसो तिम्रो गोटी जान्छ त अनि घ्याच्याक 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 पर्दै अन्त गोटी हालेपछि 1 रुपियाँ फाइदा हानेको कुरा पनि पाइन्न। अब उता ठमेलमा गएर भेटौँ है। ल अब उसलाई भेटेपछि भेटौँ हामी पनि।
ल अब हामी यहाँबाट नजान्छौँ। तिम्रो पैसा हो भन्दा सबभन्दा महँगो के छ यहाँ? यो के हो यो फ्लेभर लस्सी? होइन, तिम्रो पैसा हो भने चाहिँ म थोरै खान्छु, म एउटा मटका टी मात्रै खान्छु। सब के अरे यता चिया भन्नेमा अघि त्यही त दुइटा मटका टी एउटा चोको चिप्स।
यति टाइम वेस्ट नगर के।
ल त्यही हो, अनि पछि भेट्छु म। ओ भापले चाहिँ यहाँ भर्खर एउटा उसले चाहिँ पिज्जा स्टिक खाने रे, मैले चाहिँ मटका टी भने, अनि एउटा कुकिज भने एक प्लेट, एक प्लेटको 125 रे, केही छैन डेली स्पोन्सर छँदैछ नि। ल त्यो हुन्छ नि कच्चा म्याङ्गो खाएको थिएँ मैले, कच्चा म्याङ्गो जस्तो फ्लेभर आएको भनेको, कसम भनेको कच्चा म्याङ्गो खाएन त्यो 1 रुपियाँको एउटा मिठाई त्यस्तै फ्लेभर आयो। ए बाइकको रुबु भन्ने मान्छे त्यसो नि त मटिना। एक प्लेट चक्लेट कुकिज भनेको 125को यति पो हो। यो चाहिँ मटका टी रे, चाय टी, पिज्जा टी है। यो चाहिँ 125को रे।
प्लिज जस्ट have it के।
कस्तो जस्ट हेबिट हो र, 6-5 पिस मात्रै हो यार। यो त ल हेर यहाँ हेर केटा हो, यो एउटा हुन्छ होइन, यहाँ डुब्की हान्ने मटकामा सर्छ यस्तो गरेर पुरै गाउँले भाइब्स। ए कस्तो अब कस्तो बवाल रहेछ केटा हो यार। सर भाइ भर्खरै यहाँ चाहिँ कुरा गर्दा गर्दा के हुन्छ हुन्छ हो केटी मान्छेहरूलाई त मुड स्विङ्स। रगतै निकालिदियो यार कोपालेर यार, म त झापाड हानेको एकछिन मात्रै दुख्थ्यो नि। बल्ल एक घन्टा बसेर चाहिँ खाएँ, बल्ल सकियो कुराकानी गफगाफहरू सबै खाइयो। आयो के हो यो 125को 5 पिस बिस्कुट पनि खान सकिएन। अब चाहिँ जाऊँ हामी लाग्नु पर्दा बाटोमा भेटौँ ल। सायद प्राइस चाहिँ 385 आयो तिनवटाको। वे होइन होला हौ, आमा 385 आएछ, जे रिजनेबल छ, ठिकै हो। जति पनि बस्न पायो फेरि तिमीहरू एउटा चिया खाँदै 10 घन्टा बस्यो नि बस ढुक्क। अब चाहिँ कसम ल उठेँ म, अब उठेँ, अब चाहिँ हिँडेँ म। सुतै भयो यार केटा यार मासला यार, फेरि पेट्रोल सक्यो भनेको यार बसन्तपुरमा आएर होइन। अब यसलाई अब हिँड्दै घरसम्म छोडिदिन्छु, यसको घर चाहिँ नजिकै हो अरे। त्यही हो, मलाई झन् हिजो पनि लगाउनु थिएन त्यस्तै भएको थियो भनेको, मलाई के भएको के भएको यार। पेट्रोल त हाल्नु त हालेको हो नि त, हिजो कति त हालेको थिएन मैले, 400को हालेको। आज वाइल्ड डुल्यो, काठमाडौँ बजारभरि डुल्यो। त्यही हो, अब फेरि अब यसलाई घरसम्म छोडिदिनु पर्छ। त्यही मैले अहिले कसम बाटो बिर्सिन्छु, मैले बाइक त्यहाँ लुकाएर राखेको छु होइन पारेर पार्किङमा। ल यसको घर पनि आयो, यो जान्छ अब। त्यसपछि अब यस्तै छ। मैले भनेको थिएँ हिजो कसै कसैको घर भनेर, यही यहीँ हो अरे। ऊ चाहिँ जान्छ अब। म चाहिँ अगाडि त्यो न्यु स्टाइल फेसनमा कुरेर बस्छु। मोटेले पेट्रोल लिएर आउँदैछु भन्दै थियो, त्यो त्यही आउँछ त्यो अब सिधै। ए आजको भ्लगमा पनि पेट्रोल सकिएको छ केटा है। हिजोको भ्लगमा चाहिँ लगन खेल्न सकिएको थियो, आजको भ्लगमा चाहिँ काठमाडौँको बिचमा न्यु रोडमा सकिएको छ होइन। यहाँ चाहिँ जमल छ, पानी पोखरी, उता न्यु स्टाइल, यतातिर लैनचौर भएको अरे। साथीलाई पेट्रोल लिएर आइज भनेको थिएँ, अब कतिलाई लिएर आउँछ यार, त्यो फेरि बुढानीलकण्ठबाट आउने हो कि, त्यसलाई आधी घन्टा त लाग्छ मिनिमम। हेर न कत्रो ट्राफिक हेर न, बाफरे बाफ। त्यही भएर टाइम चाहिँ लाग्छ जे होस्। अब कुरौँ, आजको भ्लग चाहिँ छुट्टै भयो। अब पेट्रोल हाल्छु, लिएर आइदिन्छ, हाल्छु, अनि त्यसपछि घर गएर भ्लग एडिट गरेर अनि फेरि आजको भ्लग पनि हाल्नुपर्छ। जे होस् हेर्दै गर केटा हो। केटा हो यहाँ 15 मिनट भइसक्यो होइन बसेको। अब त आउँछ कि भनेको माथि त यहाँ लावारिस भएर बस्यो होइन, लु बाल छैन मलाई। मान्छे लावा त हो दाइले। अब आउला नि मोटे एकछिनमा त। फोन हान्नु पर्ला भनेको है, फेरि चलाउँदैन मुला कति डिस्टर्ब हान्नु भनेको अरे। ल दाइले अब बस रोकिदिनु भयो, मा गइदिउँ क्या हो बस चढेर। आज बसै हान्नु पर्ला। यहाँमा प्यासेन्जर झर्दै रहेछ नि यो खलासी बनेर तिमीलाई भाडा उठाएर त्यो त हाल्नु पर्ला जस्तो। पैसाको कमी छ हौ अब, पैसा कमी त छैन है, मा पेट्रोल पम्पहरू त हालेर गइदिइहाल्थेँ। मोटोलाई पनि पठाएको छ, हेरौँ यहाँ कति टाइम लाग्छ मास। ए टाइम त औडै लाग्छ यार तर यार 15-20 मिनट त भयो कि म कुदेको कसम भनेको। भिडियो गर्दा त गर्दा कुन चाहिँ चोर आएर कि ठाउँ पनि त्यस्तै हो यहाँ त है, जङ्गलमा रत्न पार्ककोतिर एरिया हो। आएर झ्याप्प मोबाइल उठाएर हिँड्छ होला फेरि। ल अब मोटे आएपछि भेटौँ यार छिटो यार। मोटेले चाहिँ फाइनली पेट्रोल लिएर आयो है। अब पेट्रोल लिएर आएर रुबेक्षाको घर पछाडि छु भन्दै थियो, म चाहिँ रुबेक्षाको घर अगाडि आइज भनेर त्यहाँ बोलाएको, त्योसँग जानुपर्छ अब टक्क लाएर। मोटे बल्ल आयो ल। सही पेट्रोल उता आयो कि सिगलतिर ट्रिपल जाऊँ है। ल यहाँ जा मोटे आयो बल्ल। सही हो ल, अब उयो गरेर भेटौँ है। मैले चाहिँ बाइक चाहिँ सिगलतिर लुकाएर आएको थिएँ कि केटा होइन, यहाँ चाहिँ राति राति पुलिस हिँड्छ भन्ने हल्ला सुनेको थिएँ कि मैले। अब उयो भनेको थिएँ बाइक उठाउँदै हिँड्छ भनेको थिएँ, अनि यो बाइक चाहिँ उतै लुकाएर आएको छु कि जाँदाखेरि मैले होइन। अँ मोटे सिधा यता हिँड। ल अब त्यही गरेर भेट्छु ल सबलाई। बाइक कता राखेको त्यही बिर्सेँ मैले यार यो बाटोमा यार। हिँड्दै हिँड। राइट हाल। यहाँबाट भित्र हो। अँ थाहा पाएँ थाहा पाएँ केटा, ल उयो गरेर भेटौँ अब। मैले चाहिँ यहाँभित्र राखेको थिएँ केटा, यो गल्लीभित्र। यहाँ पेट्रोल सकेर यहाँभित्र छिराइदिएको थिएँ कि मैले, सेफ हुन्छ भनेर है जे होस्। ल ल पेट्रोल हाल्नु केटा यार। सिद्धान्त मोटे जिन्दाबाद है केटा हो। त्यसले पेट्रोल लिएर अब घर जानु पाइने भयो। मोटेले झिक्दैछ बाइक। अब बाइक पनि चलाउनु मन लागेन मलाई त यार। ओए अँ म लिएर जान्छु दिन्छ त मोटे त। ओए मोटेले चाहिँ सुहाउँदो रहेछ बुलेट। अँ बाइक मान्छे कत्रो छ हेर्न। अहिले भेटौँ एकछिनमा। यो त गियरमा हालिदिएर के हान्दो रहेछ यार। हान त अब क्लच अचाटेको क्या फेरि, क्लच छोड्न। ए ल कताबाट जाने हो? ल हिँड्न त त्यहाँ बाहिरसम्म सँगै निस्क्यौँ। ल केटा पछि भेटौँ ल।
केटा अब हामी चाहिँ यहाँ टुँडिखेल आइसकेको छौँ। अब रस्ता जानुपर्ने छ हामी है। जहिले पेट्रोल सकिन्छ यार, यस्तो त हुन्थेन यार कहिले नि यार। 2 दिन भयो लगातार भएको यार, हिजो र आज यार। ठ्याक्कै वान राइट ल चढाउनु के कसले त चेकिङ गरेर अब आयो केटा हो। ल यहीँ आएर फेरि परिन्छ यार। कहाँ ल कन्डा खानिन्छ कि अवकाश त्यो झगडाको होला। भयो फेरि। ल हामी चाहिँ यहाँ जग्गा गरिसकेको होइन केटा हो। अब ललितपुर यता लगनखेल आउँछ। लगनखेल आउनुभन्दा अगाडि यताबाट छिर्दिउँ क्या यार म यार। के हो यो बाटोमा? ल ल ल ल ल झाका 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 पार्छ त। किन भाइ के भाइ खानु त हानिरहेको भने कि त्यहाँ नक्कीबोर्डमा चाहिँ चेकिङ छ जस्तो भाइ खान्छ मलाई। उसले नि हाल्ला हाल्ला भाइ दिन्छ त यार मलाई त यार। पुरैमा फक भयो फेरि। मैले तिमीलाई भनेको छु नि केटा हो, म चाहिँ नक्कीबोर्डको नाइट भाइब्स देखाउँछु भनेर त्यही देखाउनलाई चाहिँ मैले क्यामेरा अन गरेको। यहाँबाट यस्तो जाऊँ। म त अर्को बत्ती अन गरेको छैन कि, अन गरेँ त्यस्तो हुन्छ, तर गरेँ गर्दिनँ म। दादा पोख्रै थियो त। फ्ल्यास चाहिँ किन अन भएको कि केटा हो? सब बन्द होला किन हौ? ल अब माथि घरतिर गएर भेटौँ यार। त्यही अब कति भन्दाखेरि धेरै 2 मिनटमा पुगिन्छ है। आजको दिन नि झुरे ल दिनभरि बब्बाल गर्थ्यो कि आज, तर लास्टमा गएर फक भइहाल्यो। कसरी भन्दा पेट्रोल सकिएर।
झुक्यो अब धलन लाज पाउने होइन त्यहाँ। बाहिर यस्तो रोडतिर भए त होइन, पेट्रोल पम्प खोजेर धकल्दै लानुहुन्थ्यो। कहाँ भित्र उतो गल्ली गल्लीमा है, असनको अघि देखिहाल्यो। पछि अनि मोटेलाई फोन हानेर मोटेलाई पेट्रोल ल्याइदिएँ। त्यसपछि ऊ रिक्सालाई घर छोडिदिएँ यतै। त्यहीँ वरिपरि त्यही यताउता सिनेमेटिकहरू खिच्दै बसेँ। अघि देखेको होला भ्लगमा। बाइक त केही गर्दैन यार। अनि त्यसपछि कुरियो लाभा भएर आयो मोटे। त्यसपछि पेट्रोल हालिदियो, अनि आइदियो फेरि घर। ल, आजको भ्लग पनि यसरी नै सकिन्छ। बाँकी चाहिँ अब डे 2 इन काठमाडौँ भनेर चाहिँ भोलि आउँछ त्यो भ्लग। भोलिको भ्लग चाहिँ भोलि बेलुका आउँछ, आजको भ्लग चाहिँ अहिले बेलुका आउँछ होला। त्यही हो।